माओवादी केन्द्र, नेकपा एस र राप्रपाको घोषणापत्र एकै दिन सार्वजनिक। आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने प्रतिबद्धता। दलहरूको देखावटी घोषणापत्र। चुनावै पिच्छे नयाँ रोजगारी सिर्जनाका नाममा जनता ढाँड्दै बेरोजगार युवा भने विदेश पलायन हुन बाध्य। प्रचण्डका घरबेटीले ठेक्का पाएको सडक 9 वर्षसम्म पनि बनेन। भक्तपुर क्षेत्र नम्बर 2 मा परिवर्तन राजनीतिक अङ्कगणित। गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा हुँदै सुजाता कोइरालालाई गिरिजा बाबुको विरासत जोगाउने चुनौती। नेकपा एमाले भोलि घोषणापत्र सार्वजनिक गर्ने। 55वटा सभामा केपी शर्मा ओली सहभागी हुने। निर्वाचनमा परिवर्तन चाहने शक्तिको जित हुने केपी शर्मा ओलीको ठोकुवा। प्रधानमन्त्री बन्ने चाहना छ तर भारतमा कुनै सहमति नभएको प्रधानमन्त्री पत्नी आरजु राणाको भनाई। र गोर्खाबाट आफूले चुनाव जित्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो घोषणा। नेकपा एमालेको घोषणापत्र भोलि मात्रै आउने केपी शर्मा ओलीसँग लाइभ डिबेट पनि हुँदै गोर्खाका मतदातामा ठुलो उत्साह देखेको प्रचण्डको भनाई। 5 वर्षभित्र 20 लाख युवाहरूलाई रोजगारी दिने नेकपा माओवादी केन्द्रको प्रतिबद्धता। यता भने सन्दीप लामिछानेलाई 10 देखि 12 वर्षसम्म जेल हाल्नुपर्ने माग राख्दै मुद्दा दर्ता। रूपन्देहीलाई विकासको केन्द्र बनाउने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। निर्वाचनले देशमा निकै भाँडभैलो मचाउँदै चुनावपछि सत्तारूढ दल गठबन्धन फुट्छ, नेकपा एमाले सरकार बनाउने नेकपा एमालेका नेता विष्णु पौडेलको ठोकुवा। र यता राप्रपाको चुनावी प्रतिबद्धता पत्र, राजसंस्था बिउताउने, प्रदेश संरचना खारेज गर्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, दलहरूको देखावटी घोषणापत्र यति बेला सार्वजनिक भएको छ। चुनावै पिच्छे नयाँ रोजगारी सिर्जनाका नाममा जनता ढाँट्दै बेरोजगार युवाहरू भने विदेश पलायन हुन बाध्य रहेका छन्। दर्शकबिन, यसैबीच शनिबार सानेपा स्थित पार्टी कार्यालयमा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले घोषणापत्र सार्वजनिक गरे। 4 मङ्सिरमा हुने निर्वाचन लक्षित काङ्ग्रेसको घोषणापत्रमा उद्योग, पर्यटन, होटल, शिक्षा, सूचना प्रविधि, निर्माण लगायतका क्षेत्रमा वार्षिक 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता गरिएको छ। साथै काङ्ग्रेसको निर्वाचन लक्षित घोषणापत्रमा हालको कुल गृहस्थ उत्पादनको 23% को हाराहारीमा रहेको रेमिटान्सलाई 10 वर्षभित्र 10-12% बिन्दुमा झार्ने लक्ष्य समेत अगाडि सारेको छ। दर्शकबिन, काङ्ग्रेसको घोषणापत्रमा मात्र देशमै सम्मानजनक दिगो रोजगारी सिर्जना गर्ने बाचा गरिएको छ। काङ्ग्रेसले 5 वर्षभित्र 12.5 लाखभन्दा धेरै नयाँ रोजगारी सिर्जना गर्ने प्रतिबद्धता समेत जनाएको छ। लाखौंको सङ्ख्यामा मर्यादित रोजगारी सिर्जना गर्न ठुलै संरचनागत पहल आवश्यक भएको भन्दै काङ्ग्रेसले आफ्नो घोषणापत्रमा नयाँ चरणको आर्थिक सुधार मार्फत कम्तीमा 7% आर्थिक वृद्धि दर हासिल गर्ने, नयाँ रोजगारी सिर्जना गर्ने विषयमा पनि घोषणापत्र समेटेको छ। दर्शकबिन, यसैबीच 2048 सालदेखि यी दलहरूले ढाँड्दै आएका छन्। यसैबीच नेकपा माओवादी केन्द्र, नेकपा एस, राप्रपा, नेकपा एमाले लगायतका नेता तथा पार्टीहरूले समेत नेपाली जनतालाई झुक्काउँदै आउँदै गरेका छन्। दलको देखावटी घोषणापत्रमा चुनावी पिच्छे नयाँ रोजगारी लगायत देश विकासको लहर ल्याइदिने बताए तापनि दर्शक महानुभावहरू, नेताहरूले आफ्नै धुनो सोझाउने बाहेक अरू केही गर्न नसकेको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र राप्रपा पार्टीले प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन 2079 को घोषणापत्रमा आत्मनिर्भर अर्थतन्त्रको एजेन्डा सार्वजनिक गरेका छन्। सोमबार तीन राजनीतिक पार्टी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गर्दै आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने प्रतिबद्धता जाहेर गरेका छन्। तीनवटै पार्टीले आर्थिक एजेन्डामा कृषि, रोजगार र संरचना लगायत सुधार गरी अर्थतन्त्र बलियो बनाउने घोषणा गरेका छन् भने सोमबार नेकपा माओवादी केन्द्रले पनि आगामी निर्वाचनको घोषणापत्र मार्फत वित्तीय सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन गरी साथै प्रदेशमा आत्मनिर्भर अर्थतन्त्रको आर्थिक एकाइको रूपमा विकास गर्ने घोषणा गरेको छ। घोषणापत्र पढ्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको मुख्य काम भनेको आर्थिक क्रान्तिकारी भएको बताएका छन्। उनले नेपालको आर्थिक समृद्धि र विकासको निमित्त केन्द्रित हुने बताएका हुन्। अध्यक्ष दाहालले नेपालको अर्थ प्रणाली सामान्य तरिकाले परिवर्तन हुन सम्भव नभएको बताउँदै उनले मुलुकको व्यापार घाटा कम गर्न राष्ट्रिय व्यापार प्रतिष्ठान, रोजगार निर्माणका लागि राष्ट्रिय रोजगार प्राधिकरण, राष्ट्रिय गौरवका कार्ययोजना, पुँजीगत खर्च वृद्धि गर्न राष्ट्रिय विकास योजना प्राधिकरण गठन गर्ने समेत घोषणा लगायतका गरेका छन्। उनले सामूहिक उत्पादन प्रणाली विकास गर्ने, सार्वजनिक यातायात राज्यको भूमिकामा वृद्धि गर्ने, विकास निर्माणमा न्यायोचित वितरणमा जोड दिने बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक सैन्य सङ्गठन गठन नगर्ने, 2 अङ्कको आर्थिक वृद्धि गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने लगायतका बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एस राप्रपाले पनि यस्तै बताएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले मंगलबार चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि मंगलबार नेकपा एमाले घोषणापत्र सार्वजनिक गर्न लागेको हो। घोषणापत्र सार्वजनिक गरिसकेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी कार्यक्रममा सहभागी हुने तयारी गरेका छन्। विभिन्न क्षेत्रमा हुने करिब 55वटा सभामा उनी सहभागी हुने तयारी गरेका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, राप्रपा सहित केही दलले घोषणापत्र सार्वजनिक गरिसकेका छन्, तर नेकपा एमाले भने आजसम्म पनि घोषणापत्र सार्वजनिक नगरेपछि घोषणापत्र दर्शक महानुभावहरू नेकपा एमालेको अन्तिममा लिएर आएको भन्दै आलोचना समेत कतिपयले गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य समेत रहेकी प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी डाक्टर आरजु राणा पछिल्लो समय राजनीतिमा सक्रिय रहेकी छिन्। यसैबीच प्रधानमन्त्री बन्ने चाहना छ तर भारतमा कुनै सहमति भएको छैन भन्दै प्रधानमन्त्री पत्नी देउवाकी पत्नी आरजु राणाले बताएकी छिन्। कैलाली 5बाट चुनाव लड्ने तयारी गरेकी आरजुले अन्तिममा समानुपातिकमा बसेर सांसद पुग्ने सुरक्षित बाटो रोजेकी छिन्। काङ्ग्रेस सभापति देउवाले आरजुलाई राजनीतिमा स्थापित गराउन भरपूर प्रयास गरेको चर्चा काङ्ग्रेसभित्र चलिरहेको छ। असार अन्तिम साता माओवादी अध्यक्ष प्रचण्ड दाहालसँग प्रचण्डले भारतको भ्रमण गर्दा आरजु दिल्लीमै रहेकै थिइन्। उपचारका लागि दिल्लीमा रहेकी आरजु राणा प्रचण्ड र भारतका केही प्रतिनिधिबीच सत्ता साझेदारीको समझदारी भएको भनेर नेपालमा चर्चा चलेको थियो। दिल्लीमा कुनै सहमति नभएको भनेर प्रचण्डले स्पष्टीकरण दिइसकेपछि पनि आरजुले यसबारे बोलेकी थिएनन्। छठको अवसरमा जनकपुर पुगेकी प्रधानमन्त्री पत्नी आरजु देउवासँग गरेको प्रश्नमा उनले प्रधानमन्त्री बन्ने रहर छ तर भारतमा गएर कुनै सम्झौता नभएको उनले अभिव्यक्ति दिएकी छिन्। दर्शकबिन, यसैबीच यता मैले गोर्खाबाट चुनाव जित्ने सुनिश्चित भइसकेको पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले गोर्खाबाट चुनाव जित्ने सुनिश्चित भइसकेको दावी गरेका हुन्। गोर्खा क्षेत्र नम्बर 2 का जनता माझ उत्साह छाएकाले आफूले त्यहाँबाट चुनाव जित्नेमा कुनै दुविधा नरहेको प्रचण्डको भनाइरहेको छ। आज सोमबार काठमाडौँमा आयोजित कार्यक्रमको चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष प्रचण्डले गोर्खाली जनता, त्यहाँको स्थानीय पार्टी कमिटी, बुद्धिजीवी र गठबन्धनका नेताहरूको आग्रहमा मैले आफूले त्यहाँबाट चुनाव लड्ने निर्णय लिएको बताएका हुन्। चुनाव हारिन्छ कि भनेर आफूले गोर्खामा उम्मेदवारी नदिएको उल्लेख गर्दै पटक पटक उनले उल्लेख गरेका छन्। जनयुद्ध र क्रान्तिकारीको सम्पूर्ण तयारी गोर्खाबाट भएकाले आर्थिक समृद्धिको अभियान पनि त्यही ठाउँबाट अगाडि बढाउन सकिन्छ भन्ने विश्वास पनि आफूले लिएको प्रचण्डले बताएका छन्। उनले भने, म कहाँ सुरक्षित र कहाँ असुरक्षित छु भनेर निर्वाचनमा क्षेत्रमा जाने गरेको छैन। म रोल्पा र काठमाडौँमा चुनाव लड्दै गर्दा जनयुद्ध र जनआन्दोलनका भावनाहरूलाई एकबद्धता गर्ने ऐतिहासिक उद्देश्यमा आधारित भएर त्यहाँबाट चुनाव लडेका थियौँ। उनले बताएका छन्, चुनाव जित्नका लागि मात्रै त्यहाँबाट लडेको थिइनँ। मधेस पहाड र हिमालमा कहीँ न कहीँ विद्वेष फैलन्छ भन्ने देखिएपछि मधेस गएको थिएँ। सिराहामा त्यसो गर्नुको मेरो उद्देश्य चुनाव जित्नु मात्रै नभएको उनले अभिव्यक्ति दिएका छन्। उनले भने, मेरो उद्देश्य मधेस पहाड र हिमाललाई एकबद्धता गर्नु हो। जनताको अपेक्षा अनुसार चितवन पनि गए र अहिले गोर्खाबाट चुनाव लड्दैछु। म हिजो र अस्ति गोर्खामा 2 दिनसम्म 4वटा।